फोटो कि भिडियो चाहियो?
हुन्छ, भिडियो कि फोटो प्रकाश सर?
यहाँलाई स्वागत छ सबैलाई। धरानमा यहाँको घर चाहिँ कता हो?
चाहिँ संस्थाहरूले हेर्नुपर्छ भन्ने जस्तो नि लाग्छ।
यति जोखिम यो तपाईँहरूले काम गरिराख्दा त सरकारहरूबाट तपाईँहरूमा त्यस्तो खालको सरसहयोग हुन्छ कि हुँदैन?
केही सहयोग छैन, केही छैन, मूर्ति जस्तै हुनु।
होइन, त्यसमा चाहिँ अब उयो गर्दै गर्दाखेरि हामीले चाह्यौँ भने यहीँ हामी तँलाई गायब गर्न पनि सक्छौँ, हामीले यहीँ तँलाई मारेर तेरो लास पनि नेपाल पुग्दैन भन्नेहरू धम्की थुप्रो आयो।
फोटो कि भिडियो चाहियो?
हुन्छ, भिडियो कि फोटो प्रकाश सर?
यहाँलाई स्वागत छ सबैलाई। धरानमा यहाँको घर चाहिँ कता हो नेपालमा? ए लक्ष्मी मार्ग यता? ए अस्ति भर्खर गएको थिएँ त्यता हामी 800 भयो मैले अस्ति। ल है त, छिटो निको भइहाल्नु। यहाँ हो कि क्या हो? ल सबैजनालाई ल हार्दिक स्वागत छ है।
यहाँ बस्नु
यतै बस्ने एउटा फोटो लिइहालौँ है।
यतैपट्टि ए फोटो चाहिँ मैले लिइहालेँ।
अलिकति यता आउनु त, यसो गाजाकुचुक काचाकुचुक छ कि यहाँ, यो फेरि यो पनि अर्काको लोकल, हाम्रो पनि होइन।
ल सम्पूर्ण दर्शकहरू, अहिले चाहिँ माननीयज्यूले खदा लगाएर चाहिँ सम्मान गर्नुभएको।
गरिब दुखीहरू, निमुखाहरू जुन अब परदेशमा गएर अलपत्र परेकाहरू हुन्छ, त्यो अलपत्र परेकाहरूलाई चाहिँ सहजी वातावरण बनाएर चाहिँ तपाईँको कागजपत्रहरू बनाएर चाहिँ नेपालसम्म लिएर आउन सहयोग गरिराखेको छु र उद्धार पनि गरिराखेको छु।
अहिलेसम्म कुन कुन देशबाट चाहिँ उहाँलाई उद्धार गर्नु?
अहिलेसम्म कतार, साउदी, तपाईँको चाहिँ दुबई होइन, यस्तै यस्तै गल्फ कन्ट्रीहरूबाट मात्रै अहिले चाहिँ सहयोगहरू उद्धारहरू गरिराखेको छु।
भर्खरै पनि माननीयज्यू हर्क साम्पाङज्यूसँग भेट भयो, केही थियो त्यसको विशेष?
होइन, एकदम खुसी लाग्यो उहाँको, किनभने देशप्रतिको माया र सम्मान छ जुन देशसम्मको चाहिँ उहाँको, त्यो देखेर चाहिँ एउटा अब भेटघाट कार्यक्रम र मैले गरेको कार्यहरूलाई चाहिँ उहाँले चाहिँ एउटा मन पराउँदै गर्दाखेरि, एउटा सम्मान गर्दै गर्दा, भेट कार्यक्रम गर्दै गर्दा मलाई चाहिँ एकदमै खुसी छु। र उहाँ जस्तो चाहिँ 77वटै जिल्लामा जन्मिनुपर्छ भन्ने लाग्छ है मलाई चाहिँ, किनभने अब अलिकति चाहिँ अब मान्छेलाई अब नकारात्मक पनि होला, तर जन्मिनु पर्ने चाहिँ यस्तै मान्छेहरू जन्मिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ 77वटै जिल्लाबाट।
योभन्दा अगाडि नारायण पथ जहाँ चाहिँ श्रमदान भइरहेको थियो त्यो ठाउँमा पनि तपाईँ आउनु भएको थियो है, त्यति बेला पनि उहाँसँग भेट भएको
उहाँ मेयर हुनुहुन्थ्यो त्यो बेलामा, हो मेयर हुनुहुन्थ्यो उहाँ। त्यहाँनिर पनि मेरो प्यारो भाइ जस्तै उहाँलाई चाहिँ मैले दुबईबाट चाहिँ उसलाई चाहिँ मैले एउटा रेस्क्यु गर्दै गर्दा, ऊ चाहिँ एउटा अलपत्र पर्दै गरेको बेलामा चाहिँ उसलाई मैले चाहिँ सहयोग गरेर चाहिँ नेपालसम्म लिएर आउनलाई सहयोग गरेको थिएँ। त्यो कारणले चाहिँ तपाईँ जस्तो मान्छे एउटा चाहिँ परदेशमा चाहिँ यत्रो राम्रो काम गरिराख्नु भएको छ, अब हाम्रो चाहिँ हर्क सरलाई चाहिँ भेट्नुपर्छ, हजुरले जसरी भए पनि टाइम दिनुपर्छ भने अब त्यसै पनि एउटा चाहिँ लोकप्रिय हुनुहुन्छ उहाँ, जनताको विषयमा र एउटा चाहिँ गरिब दुखीको विषयमा पनि आवाज बनिराख्नु भएको छ हरेक कुरामा। र त्यो बेलामा चाहिँ त्यसरी चाहिँ एउटा भेटघाट गर्नलाई पनि
ए आउनु भएको थियो भने चाहिँ हाम्रो सुमनजीलाई दुबईबाट तपाईँले उद्धार
आउनु भएको आइएको मनिष
मनिष।
गर्नु, सरी मनिषजीलाई चाहिँ
हो हो। त्यस कारणले चाहिँ अहिले चाहिँ अब एउटा भेटघाट कार्यक्रम पनि भयो र खुसी पनि छु म एकदम।
हाम्रो मनिषजीलाई चाहिँ कति समय लाग्यो नेपाल फर्काउन? उहाँले तपाईँहरूको एकदम गुणगान पनि गाउनुहुन्छ होइन?
उहाँलाई भाइ राजालाई त्यही हप्ता 10 दिन जस्तो लाग्यो होला, जुन हामी समक्ष कुरा आइसकेपछि र भाइले चाहिँ कुरा राख्दै गर्दा र एउटा विषयमा उहाँलाई चाहिँ अब ज्यानै मार्नेसम्मको धम्की होइन, यता गायबै गरिदिन्छु भन्नेसम्म त्यो रेकर्डहरू पनि सुन्ने हो क्या। जुन दलालले चाहिँ फसाउँदै गर्दा र त्यो दलाललाई चाहिँ समन्वय गर्दै गर्दा भाइलाई चाहिँ अब तँलाई म त्यहीँ सुध्याइदिन्छु, तँलाई त्यहीँ गायब गरिदिन्छु, तेरो कोही पनि छैन त्यहाँ, तँलाई हामीले चाहियौँ भने जेसुकै पनि गर्न सक्छौँ भन्ने सम्मको एउटा दबाब दिँदै चाहिँ भाइलाई चाहिँ एउटा चाहिँ धम्कीहरू दिएर चाहिँ त्रसित बनाएर पनि राखेको रहेछ। र त्यो कुराहरू सुन्दै गरिसकेपछि अब हाम्रो एउटा छुट्टै टिम छ, मिस्टर गुरुङ एन्ड the team भन्ने, र त्यो टिममा चाहिँ जानकारी भइसकेपछि र हामीले म स्वयं नै गएर चाहिँ ठिक छ भन्दै गर्दाखेरिको र त्यो विषयले गर्दा त्यही हप्ता 10 दिनमा चाहिँ भाइ राजालाई नेपाल निकाल्न सकियो।
यति राम्रो एउटा पुण्य काम तपाईँहरूले गर्दै हुनुहुन्छ, यो चाहिँ कसरी सम्भव हुन्छ? यो चुनौती धेरै हुन्छ होला यो, होइन?
चुनौती त तपाईँको यो कुरै नगर्नु, धेरै छ।
सजिलो छैन यो,
यो अब्जसे काम पनि छ,
होइन? ज्यानकै जोखिम पनि त होला यो,
ज्यानको एकदमै एकदमै जोखिम त धेरै छ। किनभने तपाईँको दलालहरूले कहिलेकाहीँ अब भेट्नलाई बोलाउँछन् पनि, 20-50 जना भेला भएर पनि बसेका हुन्छन्, फाइट पनि पर्छ कहिलेकाहीँ।
हुन्छ,
हेर्नुहोस् भयो, त्यो पनि भयो, हुन्छ मात्रै होइन, भयो,
त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। त्यो तपाईँहरूले भोगिसक्नुभयो।
भोगिसक्यो, त्यो सबै पार गरिसक्यो। तपाईँको रेस्क्यु टिमकै एकजना व्यक्ति हुनुहुन्थ्यो कुनै, उहाँको चाहिँ तपाईँको एउटा पहिलेको समयमा, अब अहिले चाहिँ हुनुहुन्न, टाउको पनि काटियो तपाईँको टिमको मान्छेको, तपाईँको हात पनि काटियो। त्यहाँ हतियारहरू पनि प्रयोग गर्छन् हाम्रा नेपाली दलालहरूले। र त्यो दलालहरूलाई चाहिँ नियन्त्रण गर्नुको लागि कुनै पनि कोही सरकारको पनि पहल छैन र त्यहाँको एमबिसीहरूको पनि पहल छैन। किन चाहिँ यस्तो घटनाहरू घटिरहेको छ नेपालीमा चाहिँ, नेपालको हितमा परदेशमा यसरी किन घटना घटिरहेको छ भने त्यो चाहिँ मध्यनजर त्यहाँको चाहिँ सरकारले भन्दा पनि, त्यहाँको पुलिसले भन्दा पनि हाम्रो नेपालकै चाहिँ तपाईँको चाहिँ त्यहाँ एमबिसीहरूले र त्यहाँको चाहिँ संस्थाहरूले हेर्नुपर्छ भन्ने जस्तो पनि लाग्छ।
यति जोखिम यो तपाईँहरूले काम गरिराख्दा त सरकारहरूबाट तपाईँहरूमा त्यस्तो खालको सरसहयोग हुन्छ कि हुँदैन?
केही सहयोग छैन, केही छैन, मूर्ति जस्तै हुनुहुन्छ। सरकारले यदि समर्थन जनाउने हो भने त्यहाँका जति पनि यो दलालहरू छ, तस्करहरू छ, यिनीहरूलाई नियन्त्रणमा लिएर चाहिँ कारवाही गर्न सकिन्छ। यो मेरो साहस।
अघिल्लो सरकारले के गर्यो, कस्तो गर्यो, तपाईँहरूलाई यो सहयोग कतिको गर्यो?
अब कुनै पनि सरकारले अहिलेसम्म चाहिँ सहयोग गरिएको छैन, साथ समर्थन कहीँबाट पनि छैन। मेरो
अझ सरकारले तपाईँहरूलाई सहयोग गर्ने हो भने त झनै तपाईँहरूले चाहिँ यो कामलाई चाहिँ तीव्रताका साथ तदारुकको साथ तपाईँहरूले अगाडि बढाउन सक्ने देखिन्छ।
सरकारले मजाले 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 देशैभरि तपाईँको विदेशैभरि तपाईँको अन्तर्राष्ट्रिय सबै चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो जुन विकृति व्यथिति जुन सरकारले समर्थन जनाउनु भयो भने तपाईँको जति पनि व्यथितिहरू विकृतिहरू छ समन्वय गरेर तपाईँको एमबिसीसँग समन्वय गरेर त्यहाँको पनि सिडिओ कार्यालयहरू हुन्छ, त्यहाँको सिडिओ कार्यालयहरूसँग समन्वय गरेर र त्यहाँको पनि सरकारसँग र पुलिस प्रशासनहरूसँग समन्वय गरेर जति पनि विकृति व्यथितिहरू छ यिनीहरू सबैलाई नियन्त्रणमा लिएर हामीले कारवाही गर्न सकिन्छ मजाले।
जसरी अहिले तपाईँहरूको टिमले चाहिँ विदेशमा फँसेका गरिब दुखीका चाहिँ हाम्रा जति पनि फस्नुहुन्छ होइन, के पाउनुभयो खास मूल जड चाहिँ किन फस्छन् रहेछन्, के रहेछ खास?
यस्तो छ तपाईँको अब चाहिँ के छ भन्दाखेरि अलिकति चाहिँ लोभ लालच,
लोभ लालच है।
अब हाम्रो नेपाली दाजुभाइहरूको पनि अलिकति लोभ लालच, किनभने आनाकानी के छ भन्दाखेरि अरूको हेरेर अगाडि बढ्नेहरू पनि छन् हाम्रो नेपाली दाजुभाइहरू। अर्काको खुसी हेरेर कोही अब गाडी घोडा चढेर हिँड्नु, अब म पनि चढ्छु भन्ने एउटा चाहिँ त्यो सुख देखेर चाहिँ उहाँहरू परदेशिनुहुन्छ। र दलालको विषयमा के छ भन्दाखेरि धेरै कुराहरू बुझिदिनुहुन्न, अज्ञानिता भएर गइदिनुहुन्छ। र विदेशमा चाहिँ अब पैसा चाहिँ बोटमै फल्छ जस्तै गरेर क्या अज्ञानिता भएर कुनै पनि कुराहरू नबुझिकन गइदिनुहुन्छ र त्यो भ्रममा परेर अनि उहाँहरू चाहिँ अलपत्र पर्नुहुन्छ।
हो,
अहिले बुझेको मैले त्यति हो,
उहाँ भने जस्तो नभइसकेपछि
नभइसकेपछि अनि उहाँहरू अलपत्र।
विरक्तिन्छन्, अलतपत्र हुन्छ।
तपाईँको अनि के पनि छ भने अब यस्तो छ, देश धेरै राम्रो, अब विदेश त विदेशै भइहाल्यो त्यत्तिकै राम्रो, दलाल प्रवृत्तिहरू चाहिँ अब हाम्रै नेपाली दाजुभाइहरूले, अरू देशले फसाउँदैन, हाम्रै नेपाली दाजुभाइहरू
नेपाली नै छन् है, फसाउँदैन। यताबाट चाहिँ यो भन्दिनँ त्यो भन्दिनँ, उहाँ गएपछि त्यो उता त्यो हुँदैन।
त्यो हुँदैन। त्यस्तो छ।
त्यो हिसाबले पनि अनि अन्तिममा गएर चाहिँ नेपालीहरू उहाँ गएर फ्रस्ट्रेसन हुन्छन्।
फर्स्ट फ्रस्ट्रेसन पनि हुन्छ, त्यस पछाडि फ्रस्ट्रेसन भएपछि कति बौलाएको पनि छन्, कोही अन्धा भए हेर्नुहोस्, अन्धालाई पनि उद्धार गऱ्यौँ हामीले, किनभने आँखा नदेख्ने भए केही अब गरौँ भनेर गएको मान्छेहरू।
यो बौलाएको पनि छैन।
तपाईँको त्यति मात्रै नभएर मन्दिरमा पूजा गर्ने पुजारीलाई धरी तपाईँको दलालले चाहिँ विभिन्न लोभ लालच देखाएर चाहिँ दुबईमा लगेर अलपत्र पारेका छन्। अब उहाँहरूलाई केही दिनमा हामीले रेस्क्यु गर्दैछौँ, त्यो पनि देखाउनेछौँ हामी।
अन्तमा छौँ मनिष भाइ, केही भन्नु छ? उहाँकै टिमले चाहिँ नि उहाँले नै दुबईदेखि नेपाल सकुशल फर्काउनु भएको छ। तपाईँले अघि भनिसक्नुभयो पुनर्जन्म मैले पाएको छ भन्ने खालको, केही भन्नु छ उहाँलाई?
हजुर, यसको विषयमा चाहिँ अब किनभने मलाई धम्की दिँदै गर्दाखेरि होइन, अब मैले अघि पनि भने यो कुराहरू अघि राखेको थिएँ। त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने यहाँभन्दा बेसी दलाल उता हुँदो रहेछ क्या, बाहिरमा, नेपाली नै।
नेपाली नै
अनि 6-7 जनाको टिम, अब एउटा गाडीमा 6-7 जना अट्ने टिम अट्छ, त्यसमै अब 6-7 जना आउँदाखेरि चाहिँ कोही त्यसमा सम्झाउने हुन्छ, कोही धम्की दिने हुन्छ होइन, कोहीले लोभ लालचमा फसाउने टिम हुन्छ, कोही सिग्नेचर गर भनेर फकाउने टिमहरू हुन्छ होइन। त्यसमा चाहिँ अब उयो गर्दै गर्दाखेरि हामीले चाह्यौँ भने यहीँ हामी तलै गायब गर्न पनि सक्छौँ, हामीले यहीँ तलै मारेर तेरो लास पनि नेपाल पुग्दैन भन्नेहरू धम्की थुप्रो आयो। त्यो हुँदै गर्दाखेरि अब म त एकचोटि त्यो दुबईमा अब मुखबाटै खुन गएको क्या, अब मुखबाटै ब्लड गइसकेपछि म त बाँच्दिनँ होला जस्तो पनि लागेको थियो। भरे आउँदा चाहिँ उहाँ दाईहरू आइपुग्नु भएको थियो क्या होसमा आउँदाखेरि। र उयो म अलिक होसमा फर्किँदाखेरि दाईहरूलाई देख्दा एकदम खुसी लाग्यो र दाईले केही कुराहरू सोध्नुभयो के कस्तो छ भन्दै गर्दाखेरि अब यहाँदेखि गएपछि अब हामी नेपाली हो नि त होइन, हामी केही खर्च त बोकेरै जान्छौँ, अब त्यो खर्चले कति दिन चाहिँ धानिन्छ त? त्यहाँ त हरेक चिज किनेर खानु त लाखा भनेर कसैले पैसा दिने होइन, त्यो मरे मरोस् बाँचे बाँचोस् भन्ने खालको यो हुँदा गर्दाखेरि लगभग त्यहाँको 10-15 दिनसम्म चाहिँ अब यतैबाट लगेको पैसा थियो त्यो खाएँ। र पछिमा त्यहाँ दाईहरूकै टिमले चाहिँ अलि अगाडिदेखि नै मलाई हेर्दै हुनुहुन्थ्यो। अनि पछाडि चाहिँ दाइले नै, उहाँ दाइ अब खुद यहीँ हुनुहुन्छ होइन, अब उहाँले भन्दाखेरि चाहिँ भने जस्तो मात्रै हुन्छ, तर भोग्ने त म हो नि त। अनि त्यो गर्दै गर्दाखेरि लगभग रातको 2, 2:30 बजीतिर आउनुभयो र दाइले केही खर्च दिनुभयो अनि खानेकुराहरू होइन, खानाहरू खुवाउनु भयो र भाइ अब नआत्तिनु, अब यो सब उयो मिलाएर हामी पठाउँछौँ भन्नुभयो र एकदम खुसी भयो। त्यो भेटेको 10 दिनसम्ममा चाहिँ उहाँले उद्धार गरिराख्नु भएको थियो। र यो उद्धार हुँदै गर्दाखेरि दाइको नाम लिएर होइन, मैले उद्धार भएँ भन्दाखेरि चाहिँ भाइ मेरो नाम लिनु होइन, मेरो नाम लिनु अनि म पैसा यति दिन्छु उति दिन्छु भन्नेहरू मान्छेहरू थियो क्या त्यतिखेर।
त्यति बेला।
जुनखेर पऱ्यो त्यो खेर चाहिँ एमबिसी, त्यहाँको जुन एमबिसीले कुरा नसुन्ने होइन, जब अब दाइले नै मलाई उयो उसमा होइन ब्याक सपोर्ट गरिसकेपछि, उहाँले उद्धार गरिसकेपछि चाहिँ म गर्छु भन्ने थुप्रै आयो क्या। त्यो नेपाल पुगेपछि म त्यहाँदेखि काठमाडौँदेखि म उयो के अरे विराटनगरसम्मको प्लेन टिकट काटिदिन्छु र त्यहाँको पैसा उठाइदिन्छु भन्ने थुप्रै आए। र पैसा उठ्छ भन्ने पनि मैले आश गरेँ, तर त्यो पैसा चाहिँ उठिदिएन कि, किनभने मैले दाईहरूकै सिस्टमबाट गइदिएको भए चाहिँ पहिले नै पैसा उठिसक्थ्यो होइन। त्यहाँ चाहिँ धेरै धेरै दलालहरू भइदियो क्या। अनि यति
दलालको कुरा सुनियो भाइले, त्यही भएर उसको पैसा पनि उठेन छ।
अनि यस्तो गाह्रो भयो होइन। तर अब केही छैन त्यसमा अब होइन, अब कुनै दिन त कमाउला। अब अहिले यो श्रम संस्कृति पार्टीमा जोडिन पाउँदाखेरि म दाइलाई नै सम्झिने गर्छु कि जति पनि अहिले धेरै कामहरू राम्रो गरे होला जस्तो लाग्छ होइन। अहिले जुन हाम्रो 17 नम्बरमा अहिले अब तपाईँहरूले पनि देखिआउनु भएको होइन, धेरै मान्यता छ नि त अहिले जुन। अनि प्लस फेरि एउटा नवीन राई बचाउ अभियान पनि चलाएको थिएँ होइन दाइले, अब त्यसमा नि सपोर्ट धेरै सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो। अनि त्यो गर्दै गर्दाखेरि म दाइलाई सम्झिन्छु क्या, उहाँले नयाँ जिन्दगी दिनुभयो क्या, नत्र म यतिखेर यस्तो तरिकाले हुँदैन थिएँ क्या।
लु
अनि।
अन्तमा हाम्रा विदेशतिर जानुहुन्छ, हाम्रा युवाहरू जानुहुन्छ, उहाँहरूको लागि सन्देश के के कुरामा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने?
होइन, उहाँहरूलाई सन्देश चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि परदेश जाँदै गर्दा श्रम गरेर जानुहोस्, तपाईँको भिजिट भिजामा गएर अलपत्र नपर्नुहोस् र विभिन्न दलालहरूका कुराहरू सुनेर नजानुहोस्। र गइहाल्नुभयो भने पनि तपाईँको चाहिँ आफ्नो आइडीहरू, पासपोर्टहरू जो कसैलाई माग्दाखेरि फोटो समेत नदिनुहोस् र लालचमा नपर्नुहोस्। र के छ भन्दाखेरि कतिपय चाहिँ तपाईँको त्यहाँको चाहिँ अब आइडीहरू चाहिँ तपाईँको युज गर्नु दिएर, तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्सहरूको जुन त्यो खाताहरू चलाउनु दिएर तपाईँको धेरै नेपाली दाजुभाइहरू चाहिँ अरूलाई खाताहरू चलाउन दिएर जेलमा पनि जानुभएको छ र त्यस्तो केसहरू हामीले धेरै हेरिराखेको पनि छौँ।
र किनभने कसैले अब 1 लाख दिराम 2 लाख दिराम भनेको त त्यहाँको त धेरै हो, यहाँको त होइन। त्यतिसम्म चाहिँ ट्रान्जेक्सन पनि गरेर चाहिँ कति अलपत्रहरू पनि हुनुभएको छ। र त्यो कार्यहरूलाई पनि तपाईँहरू त्यो चाहिँ बुझेर मात्रै जानुहोस् भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। लु मान्य सदस्य सकौँ, लु लागौँ।
Thank you so
हस् हस्, धेरै धेरै thank you so much है त।
हस्, thank you so much. ल।
हस् हस्।